नेपालको पछिल्लो निर्वाचन परिणाम र रासपाको उदयले एउटा कुरा प्रष्ट पारेको छ। अब नेपाली जनता परिवर्तन मात्र होइन, डेलिभरी चाहन्छन्। बालेन शाह र नयाँ शक्तिहरूको विजय केवल एउटा चुनावी नतिजा मात्र होइन, यो नेपाली युवा र नयाँ पुस्ताहरूको एउटा ठुलो ऐतिहासिक छाप हो। एउटा सानो फिल्ममेकर र सानो एउटा टिमको नेतृत्व गर्ने मान्छेका हैसियतले मैले यो राजनीतिक क्रान्तिबाट केही यस्ता पाठहरू सिकेको छु जुन हामीले हाम्रो व्यक्तिगत जीवन र व्यावसायिक जीवनमा लागू गर्न सक्छौँ। नम्बर 1 मा रहेको छ स्पष्ट भिजन र भिजन कार्यान्वयनको बाटो। बालेन शाहको सफलताको मुख्य मन्त्र नै क्लियरिटी हो।
बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ, सुक्खामा हामीसँग आफै बिजुली हुँदैन, तर त्यो बिजुली स्टोर गर्ने ब्याट्री त छैन जस्तो लाग्छ हामीलाई, तर छ। हाम्रो देशमा उत्पादन भएको सस्तो बिजुली बेचेर देश धनी बन्दैन, त्यसलाई प्रयोग गरेर त्यसलाई स्टोर गरेर बन्छ र त्यो स्टोर गर्ने ब्याट्री हो मल कारखाना, डाटा सेन्टर, कोल्ड स्टोरेजहरू, त्यस्तो ब्याट्रीहरू बनाउन जरुरी छ आफ्नो बिजुली थामेर राख्नलाई। त्यो बनाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
उनी चुनाव जित्नुभन्दा अगाडि नै आफूले के गर्ने, कस्ता कामहरू गर्ने भन्ने सबै खाकाहरू तयार पारिसकेका थिए। हामीले पनि कुनै प्रोजेक्ट सुरु गर्नु अघि त्यसको अन्त्य कस्तो हुन्छ भन्ने कुरा स्पष्ट हुनुपर्छ। अस्पष्ट लक्ष्य कहिले पनि ठोस नतिजा र राम्रो नतिजा दिँदैन। नम्बर 2 मा रहेको छ डाटा र क्याल्कुलेटेड रिस्क। नेपालको राजनीतिमा पुराना शक्तिहरूलाई चुनौती दिनु त्यति सजिलो थिएन, तर नयाँ पुस्ताले भावनामा मात्र बगेर होइन, डाटा र जनमतको सही विश्लेषण गरेर रिस्क लियो। जीवनमा अगाडि बढ्न रिस्क लिनुपर्छ, सही हो, तर त्यो रिस्क क्याल्कुलेटेड हुनुपर्छ। बिना तयारीको हाम फाल्नु भनेको साहस होइन, लापरवाही र मूर्खता हो। तेस्रो नम्बरमा रहेको छ जनताको पक्षमा उभिनु। बालेन होस् वा रासपा, उनीहरूले जनताले भोगिरहेका ससाना तर महत्त्वपूर्ण समस्याहरूलाई आफ्नो एजेन्डा बनाए।
केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ, त्यो रोक्न जरुरी छ।
जब तपाईँ आफ्नो इगोभन्दा माथि उठेर मान्छेहरूको सेवा वा उनीहरूको समस्या समाधान गर्नमा केन्द्रित हुनुहुन्छ, तब सफलताले तपाईँलाई पछ्याउँछ। एउटा बलियो र एकताबद्ध टिम। बालेनको पछाडि एउटा यस्तो टिम थियो जसले उनलाई टेक्निकल, लिगल, ग्राउन्ड लेभलमा साथ दियो। एक्लै हिँड्दा चाँडो पुगिएला, तर टाढासम्म पुग्न बलियो टिम नै चाहिन्छ। एउटा राम्रो टिम जसले असम्भव जस्तो देखिने 2/3 बहुमतलाई पनि सम्भव बनाइदिन्छ। नेपालमा अहिले जे भइरहेको छ त्यो एउटा जेन्जी रिभोल्युसन हो। यसले हामीलाई सिकाउँछ कि यदि तपाईँको नियत सफा छ, तपाईँले काम गर्ने तरिका आधुनिक छ भने पुराना र जकडिएका सिस्टमलाई पनि बदल्न सकिन्छ। तपाईँको विचारमा यो नयाँ राजनीतिक लहरबाट हामीले सिक्नुपर्ने सबैभन्दा ठुलो पाठ के हो? तल कमेन्टमा लेख्नुहोस् है।